म त मोटाएछु, अरूभन्दा पनि म
मोटाएछु होइन, अलि पाप अलि बढी भयो कि के हो? मोटाएछु होइन, अलि पाप अलि बढी भयो कि के हो?
हेलो साथीहरू, welcome to our vlog. अब हाम्रो थर्ड भ्लग। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ?
बसमाडीको तपोवन भन्ने एउटा धार्मिक स्थल छ, त्यहाँ चाहिँ अवलोकनको लागि जाँदैछौँ। तपाईँहरूलाई हामी चाहिँ भ्लगको मार्फतबाट त्यहाँ के छ, कस्तो छ भनेर हामी तपाईँलाई देखाउन गइरहेका छौँ र हामी पनि दर्शन गर्न गइरहेका छौँ।
ल साथीहरू, हामीले चाहिँ अब यात्राको क्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रा केही साथीहरू चाहिँ हामीभन्दा अलि अगाडि पुगिसकेको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। हामी त्यही ठाउँमा जाँदैछौँ, हेर्दै गरौँला।
हाम्रो विश्वनाथजी आउनुहुन्छ, आउनु भएको छ। ल,
उहाँ चाहिँ हाम्रो सरकारी कर्मचारीमा चाहिँ भर्खरै नियुक्ति हुनुभएको छ।
ल, ल, तपाईँलाई बधाई छ है, नियुक्ति पेपर लिइसक्नु भएको छ। अब कहिलेको यात्रा छ तपाईँको अब?
अब बुधबार जाने बिदा लिएर आएको छु।
ए, हस्, ल, ल, हाम्रो यात्रा सुरु हुन्छ।
कसको लागि मेन काम चाहिँ हामी कसको लागि आएको थियौँ?
मेन चाहिँ अब साबुनको धेरै एक्जाम छ, लास्ट कन्डिसनमा अब के गर्नु त अब?
किताबै लिएर आएको छ हामी पूजा गर्न भनिदिनु न।
अब यहाँनिर अब त्यही हो, पूजा पाठ गर्नु पर्यो।
उहाँको किताब।
अनि भानुजीको पनि आज खै के हो, उहाँ चाहिँ
यस्तो, मेरो चाहिँ धेरै समय अगाडिदेखि नै चाहिँ एकचोटि चाहिँ यहाँ दर्शन गराउँ कि भन्ने चाहिँ एउटा भाकल जस्तै भइरहेको।
कुन कहाँको स्कुल? माउन्ट एभरेस्ट। शशि सरलाई नचिन्या?
माउन्ट एभरेस्टको भुराहरू।
मन्दिर प्रवेशको क्रममा नवीनले बाटो देखाउँछ नि हामीलाई, नवीनले। अनि साजन
हो।
ट्याक्क मन्दिरको परिक्रमा लड्दैछ। ढुङ्गामा ट्याक्क भगवानको मूर्ति यस्तो देखिएको छ। हुन्छ नि। सेपहरू ढुङ्गा आफै बनेको होइन, यहाँ चाहिँ सबै भगवानको सेपहरू चाहिँ आफै बनेर बगेर आएको हुन्छ। बसाएको चित्र मान्छेले खोपेको होइन, आफै बनेको। त्यसै गरी यहाँ के को भगवानको चित्र हो? त्यसै गरी यहाँ शिवजीको यहाँ भयो। यसो ट्याक्क लगाएर मजाको पानी बगेको आनन्दको साउन्ड पनि आउँछ। माताको भनौँ न, अब देवीको थान। स्थानलाई नै थान भनेको त होला नि, होइन त? इस हटाएर चाहिँ थान बनाएको त हो नि देवीको थान।
स्थायीलाई थाई भन्छ नि।
ल अब चाहिँ हामी यसबाट पस्छौँ। अब यहाँ चाहिँ एउटा भनाइ छ, पाप गर्ने मान्छे चाहिँ पस्दैनन्, पाप नगर्ने मान्छे चाहिँ यसभित्र सजिलै पस्छन्, यहाँबाट निक्लिन्छन् भन्ने छ। अब हेरौँ साथीहरूलाई यसबाट हामी चाहिँ पसाउन चाहिँ यहाँ सहयोग गर्छौँ, हेरौँ कति पस्छ।
भित्र पस्छौँ।
अनि ठुलै सानो छ त, अनि अड्किने न भने।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
जबरजस्ती छैन।
जबरजस्ती जबरजस्ती छिरेमा जवाबदेही कोही पनि हुने छैन भनेको।
ल अब हाम्रो अभिषेकजीबाट यहाँ चाहिँ अब
ममा त्यस्ता पापहरू
अभिषेकजीबाट सुरु हुँदैछ। ल अब
म सजिलोसँग पस्न
अन्तिम अवस्थामा चाहिँ अभिषेक सर चाहिँ अड्किनु भयो, सुन चाहिँ निकाल्नु पर्यो भनेर।
ल ल ठिक छ, अब हेरौँ है त।
हामी छिर्न जाँदैछौँ।
ल मेन समस्या चाहिँ
पाइन्टलाई अलिकति
योभन्दा अघिल्लो वर्ष पनि ठ्याक्कै यस्तै समस्या भएको थियो।
नछिर्ने भनेदेखि है म त मोटाएछु, अरूभन्दा पनि म
मोटाएछु होइन, अलि पाप अलि बढी भयो कि के हो?
पापै बढिरहेको हो।
पाप चाहिँ अलि बढी भयो हो के हो? जबरजस्ती चाहिँ नगरौँ केटाहरू, धेरै जोस र जागर नदेखाउँ।
होइन छिर्छ, छिर्न।
त्यहाँ थिपथाप पार्नु न पछाडिबाट।
देखा आपने लापरवाही का नतीजा है।
ठ्याक्कै अड्किनु भएको है पछाडि हो।
उहाँले सजिलैसँग छिर्न सक्नुहुन्छ।
उहाँको ज्यान हेर्दाखेरि नै धर्मात्मीवाला देखिन्छ।
उहाँको उहाँ पस्नुहुन्छ सजिलै सजिलै।
बिस्तारै बिस्तारै हतार नगर्नु न।
हतार नगरौँ, बिस्तारै हो।
लाग्यो भनेर भन्नु होला नि फेरि।
ल।
सजिलै।
अब हाम्रो नवीनजीको पालो।
तपाईँको त्यो पेट चाहिँ अलिक ठुलो छ?
होइन होइन, छिर्छ नवीन, छिर्छ नवीन, सजिलै जान्छ।
तर ज्यान चाहिँ छ।
अनि भनेका कुराहरू त छन् नि जे पनि।
टाउकै थिएन लाग्यो मलाई। टाउको भनेको यो हातकै हात।
छिराउनु छिराउनु सर्लक्क। छिर्छ छिर्छ।
छिर्छ छिर्छ।
छिर्छ, छिराउन तिमी पहिले सुरुमा टाउको छिराएर त हेर न पहिले। हो त्यसो भने हात दुईटा सिधा पारेर लाने हो कि?
पापै पापले भरेको व्यक्ति जस्तो देखियो। पापै पापले भरेको व्यक्ति जस्तो देखियो।
यसरी यसरी।
यो के हो त?
यसरी होइन, यसरी यसरी के, यसरी के यसो।
यो चमडा नै धेरै छ क्या।
ह्यान्ड्स अप गरेर आउनु पर्यो कि? खै त। ल अब म यो देखियो अब।
नवीन पनि छिराउन नसकेको अवस्था देखियो।
साजन सर छिर्नुहुन्छ मजाले। साजन सर बिस्तारै हतार नगर्नु, अड्किनुहुन्न तपाईँ।
ए साधन त इजिली हो।
बिस्तारै हो। होइन।
त्यतिकै आउनु, त्यतिकै त्यतिकै एथलेटिक्स जस्तो सिधा अगाडिसम्म।
वाह।
हो।
साधनले पनि
साधनले पनि यो दोस्रो एटेम्पमा ठ्याक्कै अभिषेक जसरी भए पनि छिर्ने भनिरह। हेरौँ अब के हुन्छ। छिर्यो?
म मिलाइदिन्छु, मिलाइदिउँ।
अब त आइसक्यो, अब त आइसक्यो, अलिकति अलिकति। खेल्नै पर्दैन, आइसक्यो।
यो त मलाई गाह्रो हुन्छ जस्तो लाग्छ।
पख्नु पख्नु।
जबरजस्ती नगर।
यतापट्टि आइज न।
आदि आइसकेपछि अब जबरजस्ती।
अब उतापट्टि जान। एकतिर गर।
फेरि न पछाडि न अगाडि होला फेरि।
ए,
न पछाडि न अगाडि हुन सक्छ है फेरि। हुँदैन, हुँदैन। हुँदैन, हुँदैन क्या?
भगवान्ले हेरिराख्ने यहाँ। भगवान् साँच्चैको छन् भन्दै। तिम्रो चाहिँ साँच्चैको फेरि जाला।
डराउनु पर्दैन अवश्य।
ए, सास फेर्न गाह्रो भयो। मेरो मुटुमा थिइसक्यो। पुग्छु तपाईँ।
सक्दैन क्या अभिषेक, सक्दैन।
यत्रो आँखा आउनु चाहिँ यार।
पर्सहरू निकालेर जाऊ न, त्यो ज्याकेट पनि निकालेर।
छालासँग त बाहिर निकाल्ने हो नि। छिर्यो, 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 छिर्यो।
अर्को हात खोइ।
ओ, नवीनले चाहिँ यसरी छिर्नु चाहिँ हुन्छ।
सजिलै यार।
नवीन त यहाँ हप्ता दिनमा होइन त यहाँ? के रहेछ?
सोह्र श्रृङ्गार।
अनि के छ दिसम्बर सरको? अनि नवीन, यो 108 चाहिँ किन, जहाँ पनि 108, 108 किन हो त्यो चाहिँ?
जा पूछ के आ।
108को चाहिँ कस्तो रहेछ त भन्दाखेरि पृथ्वीबाट चन्द्रमासम्मको दूरी, सूर्य चन्द्रमाको व्यास जति छ नि, त्यतिवटा चन्द्रमा राखेपछि पृथ्वीसम्मको दूरी हुँदो रहेछ कि।
ओ।
है, चन्द्रमाको व्यास चाहिँ 108 गुणा चाहिँ पृथ्वीसम्मको दूरी हुन्छ, होइन? अनि त्यसपछि सूर्य र पृथ्वीको दूरी जति छ नि, पृथ्वी चाहिँ 108वटा त्यो बिचमा राख्यो भने ठ्याक्कै दूरी मेलखाप रहेछ, 108वटा के। पृथ्वीको व्यास भनेको कति भन्दा पृथ्वीको रेडियस भनेको चाहिँ 600 हो है, किलोमिटर। अनि त्यसको डबल व्यास भयो, होइन? त्यो इन्टु 108 हो गरेपछि के भयो त?
डायमिटर भन्नु पर्ने।
डायमिटर। व्यास चाहिँ त्यति हो भन्नु, रेडियस भनेको थिएँ नि त मैले।
अब केटाहरूलाई थाहा हुँदा हुँदा पनि व्यास के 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 ट्यास के के हाल्छ।
अब हामीलाई त्यसैमा सजिलो हुन्छ।
अब थाहा छ नि त तिमीलाई हामी कहाँको प्रोडक्ट हो के।
सामान्य त भन्न मिल्यो। एउटा बेसी जटिल भन्दै नि त।
अनि व्यास भने के थाहा छ यार? व्यास।
व्यास।
अभ्यास भनौँहरू बुझ्छु, एक्सर्साइज भने होइन।
डायमिटर।
व्यास भन्छ।
सिग्निफिकेन्स चाहिँ त्यो रहेछ, होइन?
ए।
अब बुझ्दै जाँदाखेरि यसमा अरू अरू
अब दियो है, सिग्निफिकेन्स दियो।
बुझ्दै जाँदाखेरि यसमा अरू अरू चिज पनि थपिँदै जाने हुन्छ, होइन? अनि त्यही भएर चाहिँ यो मालाहरू पनि 108 चोटि
हो, त्यही त, माला पनि छ नि 108।
अब आजको हाम्रो यात्रा चाहिँ यहीँ समाप्त भएको छ। अब हामी चाहिँ मन्दिरबाट चाहिँ बाहिर, मन्दिर परिसरबाट बाहिर निक्लिने क्रममा छौँ। बाहिर निक्लिँदैछौँ हामी अब।